हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
अबको निम्ति यही एकदमै धारिला वचन हैन, आत्माको वचन, स्वर्गीय वचनको निम्ति हामी सबैको अग्रज अगुवा आदरणीय यसै केन्द्रको प्रमुख आदरणीय हामी सबैको अभिभावक आदरणीय सर हजुरको लागि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। वचनको निम्ति यस स्टेजको अग्रभागमा आइसक्नु भएको छ, उहाँको लागि फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारे बसाइमा छौँ। यो बसाइ उत्कृष्ट भइसकेको छ, किनकि विशेष गरेर आज हामी अन्य भाषामा जोडिने गरेका छौँ। अन्य भाषा के को लागि, किन, कसरी, कहाँबाट, कौबाट हामीलाई प्रश्न थाहा छ। हामी विशेष गरेर अन्य भाषामा जोडिने गर्छौँ आज मङ्गलबारको दिन। र ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मलाई विश्वको कुना कुनाबाट हेरेर बस्नुहुने सम्पूर्ण परमपिता परमेश्वरको र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालबाट निक्लिएका हरेक वचनहरूलाई रुचाउनेहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो शर्मिला गुरुङ म्याम, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले विश्वको कुना कुनामा पुर्याउनु भयो। हाम्रो सागर सर र सन्दीप सरप्रति पनि म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ, मलाई असाध्यै गर्व लाग्छ। मेरो जिन्दगीमा परमेश्वरले धेरै ठुलो कामहरू गर्नुभएको छ। म जहाँ जान्छु, म जहाँ पुग्छु, मेरो परमेश्वरले मलाई भन्नुभएको छ, त नडरा, म डराउँदिनँ। हिजो म भूत आत्मादेखि डराउँथेँ, आज मदेखि भूत आत्मा डराउने मेरो परमेश्वरले बनाउनु भएको छ। त्यसैले म गर्व गर्न मन लाग्छ। बुटोलमा भव्य र सभ्यका साथ कार्यक्रम सञ्चालन भइरहेको थियो, महिमा चलिरहेको थियो आनन्दपूर्वक। गर्व त्यहाँनिर लाग्यो, अझ गर्व त्यहाँनिर लाग्यो र परमेश्वरको काम अझ हयापका साथ अगाडि गर्न मन लाग्यो। र एउटा शैतानिक आत्मा काम्दै आउँछ, भन्छ उसले, म धेरै ठुला ठुला ठाउँहरूमा पुगेको छु, धेरैलाई मैले घुँडा टेकाएको छु, मेरो अगाडि आज कसैले मलाई शिर ठाडो गर्न सकेको छैन, म यहाँ आएँ, आज मैले घुँडा टेक्न पर्यो, म कहाँ जाऊँ? गर्व लाग्छ सर्वशक्तिमान परमपिता परमेश्वर हो। त्यसैले त तपाईँको कामलाई भित्र मनदेखि गर्न मन लाग्छ कि मेरो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। कहाँ पुगिन र के गरिन, कस्ता कस्ता मान्छेलाई मैले घुँडा टेकाइन, तर यहाँ आएँ, मैले आज घुँडा टेक्न पर्यो, यो के देख्न पर्यो, मैले किन घुँडा टेक्न पर्यो? अनि परमेश्वरलाई धन्यवाद दिएँ, पिता हजुर कति महान हुनुहुन्छ, तपाईँले भनेका हरेक वचन आज मेरो जीवनमा प्र्याक्टिकली देखाउनु भएको छ। फेरि अर्को कामदै आउँछ, उल्टो हिँड्छ शैतानिक आत्माले, उल्टो चलाउँछ, उल्टो चाल चलाउँछ।
भन्छ अब त जानै परेन, अब जाने ठाउँ कहाँ भएर मेरो यति शरण यति ठाउँ पुग्यो, मैले जसरी यो शरीरबाट निक्लेर म जान परेको थिएन, तर आज सच्चाइ केन्द्र नेपालमा आइपुगेँ, ईश्वरको राज्यमा आएँ, आज छोड्नै पर्छ भनेर रुँदै रुँदै छोडेर आज गएको छ। त्यसैले त भन्ने गरेको छौँ कि हिजो हामी रुँदै रुँदै हिँडेका थियौँ, जुन दिन रोमी 10 को अङ्गीकार गरेका थिएनौँ, जुन दिन परमात्मा परमेश्वरलाई आत्माको पितालाई चिनेका थिएनौँ, जानेका थिएनौँ, तबसम्म हामी रुँदै रुँदै हिँड्थ्यौँ। जुन दिन परमात्मा परमेश्वरलाई चिन्यौँ र उहाँको सन्तान हुने अधिकार पायौँ, आज त्यो रुँदै रुँदै हिँडेको छ। मेरो पिताले, हाम्रो पिताले त्यो काम गरेर देखाउनु भएको छ। संसारको कुनै गुरुले देखाउनु भएन यो। तैँले यसो गर, तैँले समोसा खा, तैँले हरी चटनी खा, तैँले कालो चटनी खा, तैँले कालो बोकाले कालो भालेले तँलाई यस्तो छ, त खतरा छ, त बाहिर नहिँड, त खाँदा यस्तो गर, त सुत्दा यस्तो गर, त हिँड्दा यस्तो गर भन्नुभयो, डर देखाउनु भयो। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, जुन दिन तैँले रोमी 10 को अङ्गीकार गरिस् नि मेरा सन्तान, त्यो दिनदेखि त नडरा, तँसँग शक्ति सामर्थ्य छ, हाम्रो परमेश्वरले भन्नुभयो। आज म त्यत्तिकै यति समयसम्म यहाँ परमेश्वर हुनुहुन्छ भनिरहेको छैन, किनकि मेरो परमेश्वर र हामीले विश्वास गरेको परमेश्वर जातको हुनुहुन्न अनि धर्मको हुनुहुन्न र कुनै समुदायको हुनुहुन्न। जब मैले मेरो मुख भएर परमेश्वर बोलिरहनु भएको छ पटक पटक, र म बोलिरहेको छु र म भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरू नडराउनुहोस्। जब तपाईँहरूलाई समाजका मानिसले घृणा गर्छन्, जब तपाईँलाई आफ्ना इष्टमित्रले घृणा गर्छन्, जब तपाईँलाई त्याग्छन् नि, भन्नुहोस् त्यो अत्याचारको पर्खाल भत्किएको हो, केही पनि होइन, डराउनु पर्दैन। जब अत्याचारको पर्खाल भत्किन्छ नि, त्यसपछि परमेश्वरले न्यायको पर्खालको निर्माण गर्नुहुन्छ, त्यो प्रतीक्षामा रहनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यदि बाइचान्स भोलि तपाईँ हामीले यो जग्गा सही समयमा किन्न सक्यौँ र हामीले यो गर्यौँ भने यो भवन हामीले भत्काउनै पर्छ। तपाईँहरू रुन पाउनुहुन्न, यो भवन किन भत्काएको भनेर तपाईँहरू रुन पाउनुहुन्न। किन रुन पाउनुहुन्न? योभन्दा राम्रो र शक्तिशाली, योभन्दा व्यवस्थित भवन बनाउनको निमित्त यो भवन भत्काइन्छ हामीले। आज तपाईँको जिन्दगीमा कहिलेकाहीँ हुन्छ शैतानिक आत्माले कार्य गरेर देखाउँछ, उसको पनि कार्य छ। कहिलेकाहीँ तपाईँको जीवनमा काम नहुन सक्छ, म त परमेश्वरको राज्यमा गएको, मेरो त कति राम्रो जागिर थियो, जागिर छुट्यो, म त परमेश्वरको राज्यमा आउँदा यहाँ आउनभन्दा बरु पहिला मलाई राम्रो थियो, तर यहाँ पछि नराम्रो भयो, यो के भयो, सबैलाई राम्रो हुन्छ, मलाई किन नराम्रो भयो, मलाई किन यस्तो भयो, मलाई किन यस्तो भयो। त्यो भयो भने मान्नुहोस् कि म माथिको अत्याचारको पर्खाल भत्किन सुरु गरेको छ। किनकि परमेश्वरले तपाईँको काम बनेन, कहिलेकाहीँ तपाईँको आफूले आफूलाई फिल गर्नुहुन्छ, मेरो काम किन बनेन होला। मान्नुहोस् त्यो कामको लागि परमेश्वरले नक्सा बनाइरहनु भएको छ तपाईँको कामको योजनाको निमित्त। किनकि जुन दिन तपाईँले परमेश्वरलाई, जुन दिन तपाईँले आत्माको परमात्मालाई पिताजी भनेर पुकार्नु भयो नि, त्यो दिनबाट तपाईँ हाम्रो बसको छैन, एक सर्वशक्तिमान परमपिता परमेश्वरको बसको छ। भन्नुहुन्छ नि, कैयौँ कुराहरू देखिँदैनन्, तल त्यसले प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। मैले मेरो मन देख्दिनँ, तपाईँले तपाईँको मनलाई देख्नुहुन्न। नदेखेको मनले आँखालाई प्रभाव पारेको हुन्छ। जब तपाईँको मन दुख्छ नि, आँखाले आँसु बगाउन सुरु गर्छ। तपाईँलाई कसैले एक थप्पड लाउँदा बरु आँखाबाट आँसु नआउन सक्छ, आँसु नआउला, आँसु आउँदैन, तर तपाईँको नदेखिएको मन दुख्यो भने नि आँखाबाट आँसु आउन सुरु गर्छ। हेर्नुहोस् त, नदेखेको मनले देखिएको आँखालाई प्रभाव पार्छ। आज संसारमा मानिसहरूले भन्नुभएको छ ईश्वर देखिएको छैन, कसरी प्रभाव पार्छ? एउटा नदेखिएको मनले देखिएको आँखालाई प्रभाव पार्छ भने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। ह्यापका साथ भन्छु म, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जिउँदो पिता हुनुहुन्छ र यो हृदय यसलाई पवित्र मन्दिर बनाउनु भएको छ र यो मन्दिरमा बास गर्नुभएको छ र भन्नुभएको छ, त रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि डराउने छैनस् मेरा सन्तान, त ढुक्क भए। त्यसैले आज हामीलाई कसैले पनि प्रभाव र अभाव र प्रभाव र कसैले पनि हामी परमेश्वर छोड्न सक्दैनौँ, चाहे प्रभावमा होस् चाहे अभावमा होस्। परमेश्वर तपाईँले गर्नुहुन्छ। तपाईँले अत्याचारको पर्खाल भत्काउन सुरु गर्नुभएको छ। तपाईँले नयाँ योजनाका साथ मेरो जिन्दगीमा नयाँ योजनाका साथ तपाईँ आउँदै हुनुहुन्छ। मेरो भरोसा र हाम्रो भरोसा तपाईँप्रति हो। जुन दिन रोमी 10 को अङ्गीकार गरेँ त्यो दिनबाट परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले कसैको जीवनमा काम भएन भनेर चिन्ता नगर्नुहोस्, 100% लेखेर राख्नुहोस्।
लेखेर राख्नुहोस्। तपाईँको सोचभन्दा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तेरो सोचभन्दा, तैँले कल्पना गरेको भन्दा, तेरो कानले नसुनेको कुरा म गरेर देखाउँछु, त प्रतीक्षा मात्रै गर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर आज कुनै मानिसले सृष्टि गर्नु भएन, ईश्वरले हामीलाई सृष्टि गर्नुभयो। हिजो त हामी थाहा छ बाहिर सुकिलो मुकिलो हुन्थ्यौँ, तर भित्र फोहोर बोकेर हिँड्थ्यौँ। हजुरहरूलाई याद छै छैन एउटा कुरा? एउटा कुरा याद छै छैन? तपाईँले फिल गर्नुभएको छ छैन? मैले फिल गरेर भनेको कुरा, एकदम मैलो डस्ना माथि सुकिलो तन्ना बिसाएर मानिसहरू सुतेका हुन्छन्, याद गर्नुभएको छ? हामी जो त्यस्तै थियौँ, बाहिर त सुकिलो मुकिलो भएर हिँड्थ्यौँ, तर भित्र त्यही मैला डस्ना जस्तै थियौँ। मनमा पाप थियो, मनमा जेलस थियो, मनभित्र कुविचार थियो, मनभित्र कहिल्यै राम्रो चिज थिएन। तर कपडा भने हामीले नयाँ नयाँ लगाएर हिँडेका थियौँ, पर्फ्युम दलेर हिँडेका थियौँ, बासौनी साबुनले नुहाएर हिँडेका थियौँ, उहाँ हरेक खालका क्रियाकलाप हामी गरेका थियौँ। त्यो सुकिलो तन्नाभित्रको डस्ना जस्तो डस्ना, सुकिलो तन्नाभित्र मैलो डस्ना हुन्छ, एकचोटि याद गर्नुहोला। त्यस्तै थियौँ हामी। जुन दिन परमपिता परमेश्वरले हामीलाई रोमी 10 को नअङ्गीकार गऱ्यौँ नि हामीले, त्यो दिनबाट बाहिर सुकिला मुकिला हौला या नहौला, भित्रबाट हामी सुकिला मुकिला छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले आज हामी विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। यो बसाइ हामी भनिरहेका छौँ, तपाईँहरूलाई के भन्छौँ भने यो समयको पनि तपाईँले बिउ छुट्याउनु भएको छ। आज मानिसहरू आनन्द खोज्नको निमित्त कोही फिल्म हल छिर्नु भएको छ भने, कोही थिएटर छिर्नु भएको छ भने, कोही पार्कमा जानुभएको छ भने, कोही राम्रो झरना हेर्न जानुभएको छ भने, तपाईँले त्यो टाइमलाई परमेश्वरको राज्यलाई बिउ छुट्याउनु भएको छ। यो समयको बिउ परमेश्वरले हरेक लेखा राख्नु भएको छ। त्यसैले भन्नुहुन्छ मेरो परमेश्वर, हे मेरा सन्तान, तैँले अरूलाई दोषी नठहरा मेरा सन्तान, किनकि तैँले अरूलाई दोषी ठहराउन भन्दा पहिल्यै तँ दोषी ठहरिनेछस्। तैँले अरूलाई झुटो भन्न भन्दा पहिल्यै तँ झुटो ठहरिनेछस्। किनकि जसले मेरो कर्म, जसले मेरो काम सत्कर्मले गर्छ नि, ऊ प्र्याक्टिकल रूपमा उसले देख्न सुरुवात गर्छ। तँ दन्ती कथातिर नलर्बरी मेरो सन्तान, त कथाहरूमा व्यस्त नभन मेरा सन्तान, किनकि मैले तँलाई यथार्थमा जिउन सिकाउनेछु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। थाहा छैन यो जिन्दगीले कहाँबाट कहाँ लाने हो, तर परमेश्वरलाई थाहा छ कि कहाँबाट कहाँ लाने हो र कसबाट कुन ठाउँमा पुर्याउने हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई थाहा छ। म लेखेर भन्न सक्छु कि यो सबै योजना सिर्फ परमेश्वरमा छ, केवल परमेश्वरमा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा गर्नु, किनकि मैले तँलाई पवित्र मन्दिर बनाएको छु। त्यो मन्दिरमा फोहोर चिज रहनै सक्दैन। मैले तँलाई साफ गर्ने केमिकल, साफ गर्ने सेम्पू, साफ गर्ने सरफ सब कुछ दिएको छु, जो संसारमा कुनै पसलमा किनेर पाउनै छैनस् तैँले। त्यो स्वर्गीय स्थानको साबुन तैँले प्राप्त गरेको छस्। यदि तैँले त्यो साबुन पाएर पनि, त्यो सर्फ तैँले पाएर पनि तैँले तेरो हृदयलाई साफ गर्दैनस् भने त मेरो कमजोरी होइन नि मेरो सन्तान, त्यो त तेरै कमजोरी हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले हामी विश्वभरिबाट हामीलाई निहालिरहनु भएको छ। होइन, के छ त्यहाँ? हिन्दूले भन्नुहुन्छ के हो त्यस्तो, मुस्लिमहरू भन्नुहुन्छ के हो त्यस्तो, बुद्धिस्टले भन्नुहुन्छ के हो त्यस्तो, क्रिस्चियनले भन्नुहुन्छ के हो त्यस्तो। केही पनि होइन नि हजुर। नयाँ नयाँ चिज जसलाई पनि टर्रो लाग्छ। मलाई राम्ररी थाहा छ, भर्खर भर्खर जाँड खाने सिकेका मान्छेलाई एकचोटि अवतार हेर्नुहोस्। एकचोटि भर्खर भर्खर जाँड खाने सिकेको मान्छेलाई एकचोटि अनुहार हेर्नुहोस्। खाना त खानुहुन्छ उहाँले, आहा, मुख बिगार्नुहुन्छ, मुख बिगार्नुहुन्छ, याद गर्नुहोला। जब बानी पर्छ नि, जब आदत लाग्छ नि, जब उसलाई खाउँ खाउँ लाग्छ नि, त्यही मुख बिगारेर बिगारेर आहा गरेर बिगारेको मान्छे वाह वाह। आज तपाईँलाई आह लाग्ला, तर तपाईँ परमेश्वरको राज्यमा बुझ्नु भयो भने वाह लाग्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा, किनकि हाम्रो परमेश्वर त कुलत होइन, त्यो रक्सी त कुलत हो।
जसले जिन्दगी बर्बाद गर्छ, हाम्रो परमेश्वर जसले जिन्दगी उन्नति, प्रगति, आशिषित बनाउनुहुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू नआत्तिऊ मेरा सन्तान, किनकि तिमीहरू सबै मेरो योजनामा परिसकेका छौ। यदि तिमी मेरो योजनामा हुने थिएनौ भने तिमी यो सच्चाइ केन्द्र नेपालको पवित्र मन्दिरभित्र तिमी आउने थिएनौ। आज संसारमा मानिसहरू सुख, शान्ति, समृद्धि खोज्दै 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 हिँडिरहेका छन्, तर मानिसले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकेका छैन। आज एकचोटि आफूले आफैलाई भित्रबाट निहालेर हेर्नुहोस् त, तपाईँ आउँदा कस्तो हुनुहुन्छ र अहिले कस्तो हुनुहुन्छ, एकचोटि आफैले आफैलाई फिल गर्नुहोस् त। मैले आज मङ्गलबारको दिन एउटा कुरा सोध्नु पनि छ, समय एकदमै छोटो छ, दुईजनालाई मात्र सोध्छु म। मर्ने बेलामा किन बुर्की छर्छ होला भनेर मैले दुईजनालाई भन्ने छु, प्लिज दुईजनाले भन्नुहोला, तपाईँले जानेको कुरा भन्नुहोला। दुईजना जो कोही पनि उठ्न सक्नुहुन्छ, दुईजना जो कोही पनि उठ्न सक्नुहुन्छ प्लिज। मर्ने बेलामा मानिसको पछाडि पछाडि चामल र पैसा अनि बुर्की छरिन्छ, किन छर? तपाईँले जे जान्नु भएको छ त्यो भन्नु होला प्लिज। यो माइक समाउनु नि, आज तपाईँले माइक समाउने हिम्मत मात्रै गर्नु न, भोलि यो माइकले पछ्याउँछ तपाईँलाई, म त फेरि माइक समाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। पहिला मलाई माइक समाउन डर लाग्थ्यो, बहुत डर लाग्थ्यो।
सर्वशक्तिमान तिनै लोकका मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म सिएसीको नाममा। हाम्रो विश्वकै अग्रज अगुवा सरजी म्याडमजीलाई नि सम्मान व्यक्त र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। सर हजुरले सोध्नु भएको त 3 हप्ता जति, 2 हप्ता 3 हप्ता भइसक्यो यो प्रश्न चाहिँ। मैले जे जानेको छु त्यही भन्छु। मेरो बुवाहरूले पहिला नि जे सिकाउनु भएको थियो होइन, पहिला सिकाउनु भएको कुरा त अहिले त हामीमा त लागु छैन होइन। त्यो चाहिँ कुरा अहिले ममा लागु छैन, मेरो घर परिवारमा छिमेकीमा भए पनि ममा लागु छैन। पितालाई धन्यवाद। त्यो प्रश्न सर हजुरले के सोध्नु भएको थियो भने मान्छे मरेर लिएर जाँदाखेरि त्यो छर्नी बुर्कीलाई के भनिन्छ भनेर प्रश्न सोध्नु भएको थियो होइन सर हजुरले। अनि म किन छरिन्छ त्यो बुर्की चाहिँ किन छरिन्छ भन्नुभएको थियो।
किन छरिन्छ?
पिता धन्यवाद। अनि मैले एकजना गुरुसँगै सोधेँ होइन, मैले गुरुसँगै सोधेँ किन छरिन्छ त यो मलाई थाहा भएन गुरुजी होइन, यो चाहिँ किन छरिन्छ यसको चाहिँ जवाफ दिनुहोस् न भनेको। एकचोटि उहाँले के भन्नु न हाम्रो परम्परा भन्नुभयो उहाँले। अनि यस्तो बुर्की छर्ने नि परम्परा हुन्छ र सर गुरु भने मैले, होइन हाम्रो पहिल्यैदेखि त बुवा आमाले सिकाउनु भएको भन्नुभयो। अनि यो किन छरिन्छ त नि, के को लागि छरिन्छ त नि भनेको फेरि त्यो बाटो देखाउँदै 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 त्यसलाई स्वर्गमा जा भन्नको लागि हामीले यो बुर्की छरेर लिएर हिँडेको हो भनेर भन्नुभयो उहाँले होइन। अनि बाटो त यस्तो चामल पैसा धान छरेर नि बाटो हुन्छ र सिधै स्वर्गमा जानुहुन्न र मरेको मान्छे भनेर भन्दा होइन नि नानी, यो त यो बाटो देखाउँदै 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 त्यसलाई स्वर्गमा जा भनेर ल र आर्यघाटमा ल जलाएर राख्ने हो, भुइँसम्म छर्ने हो भन्नुभयो होइन त उहाँले। अनि यही हो त साँच्चै हो यो। म यो प्रश्नको उत्तर चाहिँ मैले अन्त दिँदा म फेल हुन्छु हुन्न भनेर मैले सोधेँ होइन। अहिले मैले सोद्धाखेरि उहाँले के भन्नुभयो त, हुनुहुन्न जानुहोस् ढुक्कले भन्नुहोस्। कसले सोध्नु भएको भन्नुभयो, हाम्रो सच्चाइ केन्द्र परिवारमा हामीले गुन्जेको यो किन छरिन्छ भनेर हामीले सोधेको, हामीले एकअर्कामा सोध्ने चाहिँ प्रश्नहरू हो, के को लागि हो मलाई थाहा नभएर हो भने मैले। अनि त्यसो भनेपछि उहाँले भन्नुभयो कि ढुक्कले भन्नुहोस् स्वर्गमा जा, अनि यो बुर्की छरेको यो बाटो बाटो जा र त वहीँ बस, अब फर्केर त यहाँ नआइजा भन्नको लागि छर्दै लिएर गएको हामीले भन्नुभयो। पितालाई धन्यवाद। म जानेको छैन, उहाँले जे सिकाउनु भयो मैले पनि त्यही जाने। ईश्वरलाई करोड करोड धन्यवाद म सिएससीको नाउँमा। आमेन।
ईश्वरलाई करोड करोड धन्यवाद। यो हिम्मत हो। उहाँले, मैले 3 हप्तादेखि गरेको थिएँ, उहाँले चासो राख्नुभयो, उहाँले यो हिम्मत राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। उहाँलाई एकदम धेरै धेरै धन्यवाद, किनकि यो हिम्मत राख्नु नै ठुलो कुरा हो। अर्को एकजना प्लिज प्लिज यो हिम्मत राख्नुहोस्, यसलाई चान्चुने नठान्नुहोस्। तपाईँलाई मनमा जे आउँछ त्यो स्टेजबाट पनि म एकजनालाई सोध्छु है आज, प्लिज हिम्मत गर्नु। उता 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 उहाँ दिनुहोस्, दिनुहोस् दिनुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि आज हामी अत्यन्तै अन्धकारमा थियौँ, अब हामी ज्योतिको मार्गमा छौँ। त्यसैले पनि आज हामी अन्धकारमा होइन, अब हामी ज्योतिमा रमाउनेका सन्तान हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता, हजुरलाई म अनेक धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। हाम्रो अग्रह हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, जति पनि लिडर जन अगुवा यहाँ आउने हुनुहुन्छ उहाँहरूलाई म एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। मलाई अब यो माइक समातेर बोलेको त फर्स्ट टाइम हो होइन। म तपाईँको गैँडाको ढोडेनी शाखाबाट आएको अहिले सर हजुरकै मुख र बिन्दु भएर वचन सुन्नको लागि म्याम हजुरको आशिषको लागि आएको आजको दिन है। तर मेरो मनमा चाहिँ कस्तो उत्साहित खेल्यो कि होइन, सरले सोध्नु भएको यो जुन क्वेसन छ नि यसलाई लिएर मेरो मनमा चाहिँ के लाग्छ भने होइन, हामीले जीवनभर जति पनि यहाँ आउनुभएको यत्रो सागर छ है होइन, जो कोही पनि हुनुहुन्छ जन्मेदेखि मृत्यु हुनैपर्छ सबैको पनि होइन। र यो समयसम्म मेरो मनमा चाहिँ के लाग्छ भने पिताले त भन्नुभएको छ नि त, तिमीलाई मैले दिएको वचन तिमीले कानबाट खानेछौ होइन। र हामी बाँच्नको लागि त हामीले के छ त मुखैबाट खानुपर्छ नि त होइन र। र अर्को कुरा कस्तो भने त्यो अन्न किन छर्किन्छन् जस्तो मेरो मनमा लागेको मेरो एउटा है कुरा चाहिँ, हामीले हर परिवार सबै कुरा आफन्त त्यागेर के को लागि गरिन्छ त, एउटा धन सम्पत्ति पैसाको लागि होइन। र त्यो जन्मेदेखि मृत्युसम्म हुनको लागि एउटा लागु हुनुपर्ने कुरा हो नि त होइन। तिमीले अहिलेसम्म जति गर्यौ जे गर्यौ तिमीले यसैका लागि गर्यौ, तिमीले अन्नका लागि गर्यौ, तिमीले पैसाको लागि गर्यौ, तर मेरो लागि चाहिँ के गर्यौ भनेर पिताले क्वेसन सोध्न खोज्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। पिता यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु परमात्मा गुरु मसीह येशूको नाममा, आमेन।
ईश्वरलाई करोड करोड। हाम्रो स्टेजबाट हाम्रो सविता म्याम आउनुभएको छ, उहाँलाई नै यो माइक्रोफोन।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो नेपालकै प्रमुख हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि र उहाँको सम्पूर्ण परिवारलाई म नमन गर्न चाहन्छु। र अस्ति नैदेखि सरले यो बुर्की किन छरिन्छ भनेर सोध्नु भएको थियो होइन, तर मैले त कसैलाई पनि सोधेको छैन, मैले जे जानेछु म त्यो नै भन्छु है। मान्छे मर्दा बुर्की किन छरिन्छ भने एक त ल है यो घरमा मान्छे मरेर रहेछ भनेर शङ्ख पनि बजाइन्छ होइन, एउटा त्यो सूचना पनि हो। र बुर्की छर्दै लाँदाखेरि मान्छेहरूले ला यहाँ त मान्छे मरेर रहेछ है, बाटो बाटोमा बुर्की छरेछ, पैसा छरेछ भन्दै हिँड्नुहुन्छ। एउटा त्यो चाहिँ समाजलाई जानकारी पनि हो। र बुर्की छर्दैमा त्यो मान्छे स्वर्ग जाने होइन है, मेरो विचारमा त्यो मान्छे स्वर्ग जाने होइन, किनभने स्वर्ग जानलाई त राम्रो कर्म गर्नुपर्छ, जसले राम्रो कर्म गर्छ त्यो नै स्वर्ग जान्छ, नराम्रो काम गर्नेहरू त नर्कमा नै जान्छन् है। बुर्की भनेको के हो भने शङ्ख बजाउने, यो हामीले पहिलाको परम्परा हो, तर हामी त्यसमा विश्वास गर्दैनौँ। हुन त हाम्रो घरमा पनि सांसारिक हुनुहुन्छ, हामी दुई चारजना घर परिवारमा सच्चाइमा जुट्ने छौँ, कोही छैनन् होइन। अब त्यसको लागि त अब विचारै गर्नुपर्छ। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बुर्की भनेको पैसा, चामल, फुल सबै मिसाएर छर्ने गरिन्छ। र पहिला त्यो मरेको मान्छेलाई कात्रोमा बेरेर चारजनाले बोकेर अनि घाटमा पुर्याइन्छ होइन। यसलाई नै त्यो बुर्की भनेको नै त्यो मरेको मान्छेलाई छर्ने चिजलाई नै हामी बुर्की भनिन्छौँ। म यति नै भन्न चाहन्छु, मैले जानेको यति नै हो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, आमेन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हजुर जसले आज यो हिम्मत राख्नुभयो उहाँहरूप्रति पनि असाध्यै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो असाध्यै रोचक पनि छ, यो असाध्यै एउटा कथा पनि छ, यो एउटा रमाइलो पनि छ र सबै कुरा यसमा जोडिएका कुराहरू छन्। किनकि हामी यो भित्र धेरै कुराहरू हामी अझै पनि कन्फ्युज छौँ। किनकि म्यामले एउटा भन्नुभयो, जस्तो तिनवटालाई सोधेँ मैले, हेर्नुहोस् त तिनवटाबाट यो कुरा अलग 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 छ र उहाँ छर्ने मान्छेलाई पनि त्यो कुरा अझ पनि थाहा छैन, यो हाम्रो परम्परा हो भनिन्छ। यो विषयलाई लिएर म अर्को मङ्गलबार फेरि तपाईँहरू माझ आउनेछु, किनकि अहिले भने समयले नेटो काटिसकेको छ, म्यामको पनि वचन सुन्नै छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अर्को मङ्गलबार भने निकै रोचक हुनेछ, यो विषयमा एकदमै हामी जान्नेछौँ, बुझ्नेछौँ यो विषय के हो, किन बुर्की छरिन्छ र के का लागि बुर्की छरिन्छ र बुर्की छर्नुको कारण के हो, कि साँच्चै बुर्की छरेर स्वर्ग जाने हो या बुर्की छरेर नर्क जाने हो त, र यो किन र कसको अगुवाईमा र कसरी भएर कसरी यो सिस्टम बस्यो र किन बस्यो, यही विषयमा रहेर हामी अर्को मङ्गलबार भने यस विषयमा नै हामी शिक्षा गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अत्यन्तै समय छोटो छ, हामीलाई यही भिडबाट के आउने गर्छ भने सर हजुर अत्यन्तै समयमा छिटो समय चाँडै नै तपाईँहरूले यहाँ व्यवस्था गरिदिनु भयो भने बरु 11 बजे सुरु गरेर 2:30 बजे भित्रै तपाईँहरूले व्यवस्था गरिदिनु भयो भने हाम्रा नानी बाबु घरमा काम थाँती राखेर आएका कामहरू पनि हामीले भ्याउने थियौँ, हामी टाढा टाढा पुग्नेहरू पनि बेलैमा पुग्न पाउने थियौँ। घरमा कहिलेकाहीँ त घर पुग्दाखेरि अबेला पनि हुन्छ, त्यही कारणले गर्दा पनि घरमा कहिलेकाहीँ त श्रीमानले माया पनि गर्नुहुन्छ भन्ने कुरा पनि। त्यसरी हामी सकेसम्म 2:30 बजे भित्रै टुङ्ग्याउने तयारीमा रहिरहेका हुन्छौँ। त्यसैले अब भने म तपाईँहरूलाई यो विषयमा मैले प्रश्न मङ्गलबार पार्नेछु भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको परिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, होइन? कसैको नि आँखाबाट आँसु नआओस् पिता, हरेकको खुसीको आँसु आओस् पिता। तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्। तपाईँहरूका नाना नानी बाबु बाबु जति पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँले भिसा पाउनु भएको छैन, आजबाट भिसा पाइसक्नुभयो। जागिर पाउनु भएको छैन, जागिर पाइसक्नुभयो। भिसा र जागिर मात्रै ठुलो होइन, त्योभन्दा ठुलो शान्ति पाइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, त्यो शिरमाथि पीर कहिल्यै नपरोस् पिता, सधैँभरि खुसी रहोस् भन्दै रोग अनि शोकको त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
वचनहरू छर्नको निम्ति हामी सबैको अग्रज अगुवा आदरणीय हामी सबैको अग्रज अगुवा म्याम हजुरको निम्ति एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। उहाँको लागि एकदम जोरदार तालीले सम्मान गर्नुहोला। वचनको निम्ति म यस स्टेजको अग्रभागमा म्याम हजुरलाई बोलाउन चाहे। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अगुवा मेरा आँखाका नानी, अगुवा मेरा आँखाका नानी, गर्दै जाऊ उनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् उनको नाम, हो अमर होस् उनको नाम। हो कि होइन हजुर? लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वज्ञ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा सबैजनाले यस्तो महान अनुकारी पिताजीको लागि जोरदार तालीले सम्मान गर्नु। झुम्म पर्नु भएको छ भने भाग बन्नु, वचन सुन्नलाई, वचन बुझ्नलाई असर गर्ने तत्त्व भाग छोड। म त्यो वचन टिपेर, वचनलाई पकडेर, वचनलाई समातेर वचनकै बाटो हिँड्न चाहन्छु, ईश्वरको बाटो हिँड्न चाहन्छु। यो बाटो हिँड्दै गर्दा आएका सबै तगारोहरू, सबै रुकावटहरू, सबै बुझ्नलाई रुकावट गर्ने तत्त्व भागिसक्यो। म पुरा परमेश्वरमा छु। परमेश्वरले भन्न खोजेको कुरा, परमेश्वरले चाहनु भएको कुरा, परमेश्वरको तर्फको कुरामा बढ्ने मन धन्यवाद पिता पाइसके। बोल्नुभयो, त्यो वचन बिउ हो। जब बिउले जमिनको सहायता पाउँछ, बिउले जमिनको आधार पाउँछ, तब बिउ बिरुवामा परिवर्तन भएर उसले फुल फुलाउँछ, फल फलाउँछ, अक्सिजन दिन्छ, दाउरा दिन्छ, आश्रय दिन्छ, हर चिज दिन्छ। त्यस्तै परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। तपाईँको महान महिमा, तपाईँको सत्यता, तपाईँको धार्मिकता, तपाईँको महिमा येशू मसीहको नाउँमा पुरा भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो। परमेश्वरलाई यस शब्दले धन्यवाद गर्नु भनेको तपाईँको जीवनमा फल, आशिष, अक्सिजन, फुल, वृक्ष सब चिज परमेश्वरले बढाएर दिइरहनु भएको छ। परमात्माको यो महान महिमा सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। विशेष गरेर मङ्गलबारको बसाइमा छौँ, यति उत्साहित भइरहेका छौँ। यस्ता अद्भुत अद्भुत पिताजीले काम गर्नुभएको सुन्दा, जसरी मुखबाट खाना खान्छौँ त त्यो खाना खाएपछि भित्र अङ्गहरूले कुन चिजलाई के गर्नुपर्ने, कसरी खनिज उत्पन्न हुन्छ, कसरी प्रोटिन उत्पन्न हुन्छ, मतलब हरेक खानाको प्रतिफलहरू शरीरमा खाएपछि आफै भित्रभित्र सिस्टमले काम गरेको हुन्छ। त्यस्तै पिताजीको वचन कानबाट खाएका छौँ, पिताजीको गवाई कानबाट लिएका छौँ, त मुखबाट खाएको भन्दा पनि कानबाट खाएकोले चाहिँ अझै तागतवर काम गर्छ। त्यसैले परमेश्वरलाई धन्यवाद। आज त्यो खानाको लागि हामी लाभा लस्कर लागेका छौँ। पिताजीको महिमाको लागि परमेश्वरले चुन्नु भएको छ। हाम्रो फल, हाम्रो लागि उन्नति, हाम्रो लागि आशीर्वाद दिने परमात्मा हामीसँगै हुनुहुन्छ। यस्ता यस्ता गवाईहरू, यस्ता यस्ता उत्साहित परमेश्वरको कामहरू सुन्दा होइन आश्चर्य उदेक लाग्छ, संसारीको लागि अचम्म लाग्छ, तर ईश्वरको लागि त केही पनि होइन। सजिलैसँग यत्रो विश्व त बनाउनु भयो, यति ठुलो जगत त बनाउनु भयो, यति विशाल आकाश त बनाउनु भयो, यति विशाल पृथ्वी त बनाउनु भयो, यस्तो चमकले भरिएको सूर्यलाई त ताप दिनुभयो, चमक दिनुभयो। हामीले घरमा ल्याएको ग्यासलाई प्रयोग गर्दा गर्दा सिद्धिएर जान्छ, तर यो घाममा तापक्रम भने परमात्मालाई धन्यवाद कसले भरेको छ त? परमेश्वरले। त्यो घामको ताप हर समय, अब सिद्धियो भन्नु पर्दैन, हर समय परमेश्वरले त्यसमा ताप भरिरहनु भएको हुन्छ। त परमात्मालाई धन्यवाद। हामी ईश्वरमा कनेक्सनमा छौँ, ईश्वरमा छौँ। हाम्रो लागि उज्यालो सामर्थ्य काम हाम्रो पिताजीले हामीभित्र गरिरहनु भएको छ। यो महान महिमा परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म यति उत्साहित भएँ आजका गवाईबाट। मरेको लास अब के गर्दो रहेछन् भनेर हैन, मरेको लास ल्याएर घरमा ल्याएर फालिदिनु भयो। परमेश्वरलाई धन्यवाद। त्यो गवाई, सुरुवातको गवाई म यति उत्साहित भएको। सुरुवातमा म सिन्धुली जाँदाखेरि यो गवाईको एकदमै चर्चा थियो।
अनि त्यो मरेर जिउँदो भएको म्यामलाई पनि मैले भेट्न पाएको थिएँ त्यो समयमा, हैन। त परमात्मालाई धन्यवाद, उहाँको घर परिवारमा झैझगडा भएर श्रीमानबाट चाहिँ एकदमै हानेको अवस्थामा कुठाउमा लागेर उहाँ नष्ट हुनुभएको भन्ने पाएको थिएँ मैले उहाँकैद्वारा, हैन। श्रीमानले चुटेपछि उहाँ नष्ट हुनुभएको थियो, मर्नु भएको थियो, संसारमा बित्नु भएको थियो। त परमात्मालाई धन्यवाद, सबै परिवारले ल्याउनु भयो। मरिसकेको त्यो ठाउँबाट महिमाको स्थानमा आउँदा अझ 2 घन्टा लाग्ने, मरेको कति टाइम अगाडि 2 घन्टा भयो, ल्याएर पसार दिनुभयो। छिमेकीहरू सबैजना यत्रो आँखा हेरेर बस्नु भएको छ, कमजोरी पाए त नाचौँला गाउँला भनेर बस्नु भएको थियो। तर परमात्मालाई धन्यवाद, पिताजीले के गर्नुभयो, त्यस्तो कति समय अगाडि मरेर निलो भइसकेको त्यस्तो लासलाई पनि पिताजीले चङ्गाएपछि च्वाट्टै निको बनाएर उठाउनुभयो, जीवनमा ल्याउनु भयो, जीवनको सास ईश्वरले फुकिदिनु भयो, जीवन दिनुभयो। तब सबै बाहिर औँला ठडाएर बसेका मानिसहरूको अगाडि ती औँलाहरूलाई पिताले भाँचिदिनु भयो, गवाईको जवाब दिनुभयो। तब आफ्नो कपाल आफै मिलाएर कपाल कोरेर मुख धोएर बाहिर निस्किने योग्य कसले गराउनु भयो? परमेश्वर पिताजीले गराउनु भयो। मरेको बाख्रा परमेश्वरमा बुझाउनु भयो। 3 दिनसम्म मरिसकेको बाख्रा 3 दिनपछि परमेश्वरले अब यो डमरू बनाउनु पर्छ यो बाख्राको द्वारा, छालाद्वारा भनेर त्यो तयारीमा बसेको मान्छे परमेश्वरले त्यही बाख्रालाई पनि जीवित खडा गराउनु भयो। कुखुरा मरिसकेको परमेश्वरलाई धन्यवाद, फ्याल्नु भएको थियो। बजार गएर आउँदा त्यही कुखुरा, मरेको कुखुरा उठेर उहाँकै अगाडि अगाडि हिँडिरहेको देख्नुभयो। संसारको लागि त असम्भव हो यो कुरा, तर गहिराईले बुझ्नुहोस् न, बनाएको उहाँले, बनाउनेवालाको लागि कुन ठुलो कुरा हो र? रचेको उहाँले, पहिला पनि सास उहाँले दिनुभएको होइन र? पहिला जीवन उहाँले दिनुभएको होइन र? त्यसका सबै पाट पूर्जा पिताजीले बनाउनु भएको होइन र? अब बिग्रिएको सिद्धिएकोलाई फेरि भर्न सक्नुहुन्न र? सक्नुहुन्छ। हो, सचमा ईश्वर शाश्वत सत्य हुनुहुन्छ, साक्षात हुनुहुन्छ। त्यो ईश्वरसँग जोडियौँ, यो सामर्थ्यसँग जोडियौँ, यो उज्यालो ज्योतिको पिताजीसँग जोडियौँ, त्यस्तो परमात्मामा मन लगायौँ। परिवार डिभोर्सको लागि पेपर तयार गरेको थियो, परमेश्वरमा श्रीमान आउनुभयो, पछि श्रीमतीलाई पनि ल्याउनु भयो। त परमात्मालाई धन्यवाद, पिताजीले यस्तो महिमा, यस्तो आशिष, यस्तो चमत्कारको काम गर्नुभयो। डिभोर्समा गइसकेको विवाहको जीवनलाई प्रेम र मेलमिलापमा कसले ल्याउनु भयो त? पिताजीले ल्याउनु भयो। 9 वर्ष 10 वर्षसम्म सन्तान थिएन, परमेश्वरलाई माग्नुभयो, सन्तान भयो। किनकि गर्नेवाला परमात्मा हो नि त, कोही मानिसले बनाएको कोही पुत्लाको पछि होइन नि हामी त सारा विश्वलाई बनाउने शाश्वत सत्य परमेश्वरमा, साक्षात परमेश्वरमा डाइरेक्ट मन कनेक्सन गरेको, उहाँसँग जे छ त्यही हाम्रो अगाडि पिताले प्रकट गरिरहनु भएको छ। यस्तो ईश्वर न जात परिवर्तन गरेर पाइन्छ, न धर्म परिवर्तन गरेर पाइन्छ। यस्तो ईश्वर, यस्तो परमात्मा आज उहाँलाई मन दियौँ, उहाँको आत्मा भएर चल्यौँ, तब मानिसले गर्न नसकेको काम आँखाले देख्ने गरेर प्रकट गरेर कसले देखाउनु भयो त? परमेश्वर पिताले देखाउनु भयो। यो कोही कहानी होइन, यो कुनै कथा होइन, कसैले दन्ते कथा बनाएर भनेको कुरा होइन। यो साक्षात ईश्वर परमात्माले प्रकट गर्नुभएको काम। यस्तो मरेकोमा जीवन फुक्ने परमेश्वर, जीवित छौँ हामी, जीवित ईश्वर हुनुहुन्छ, जीवित गुरु हुनुहुन्छ, जीवित वचन खाएका छौँ, जीवित बाटो पाएका छौँ। मरेका सोच, मरेका विचार, मरेका भाषा बोली, मरेका सम्बन्धहरू, मरेका कारोबारहरूलाई जीवित किन पार्नुहुन्न र पिता? धन्यवाद पारिरहनु भएको छ, पारिसक्नु भएको छ। त्यो काम अहिले परमेश्वर प्रकट गरिसक्नुभयो। हाम्रा गुरुलाई हेर्नु, गुरुलाई थाहा थियो म केही समयपछि मर्दैछु, संसारमा नष्ट हुँदैछु, उहाँलाई थाहा थियो। त मर्दै गरेको समयलाई पनि उहाँले के बोल्नुभयो? धन्यवाद पिता, मेरो महिमित हुने समय आइरहेको छ। उहाँले त्यो मृत्युको समयलाई महिमाको समय देख्नुभयो। उहाँलाई यस्तो हालत थियो, मृत्युसम्मै पनि उहाँ के हुनुभयो? आज्ञाकारी बन्नुभयो। कसको द्वारा? परमेश्वरद्वारा। अप्ठ्यारो पर्दा हातखुट्टा छोडिहाल्ने नै, मृत्युमा पनि मेरो पिता परमेश्वर हुनुहुन्छ। परमेश्वरमै उहाँले के गर्नुभयो? आफ्नो पुरा जीवन अर्पण गर्नुभयो। यस्तो अवस्था थियो, सास फेर्न पनि गाह्रो थियो। शरीरको अनुसार हेर्ने भए सास फेर्न पनि गाह्रो थियो। वरिपरि त्यति धेरै दुश्मनहरू हुनुहुन्थ्यो, त्यति धेरै विरोध निन्दाहरू थियो। तर गुरुले आफ्नो मन कोसँग लगाउनु भयो? जगतको मालिक पिता परमेश्वरमा लगाउनु भयो। जब ईश्वरमा लागिरहेको छ नि त परमेश्वरले ऊर्जा दिइरहनु भयो, मजबुत बनाइरहनु भयो, बलियो बनाइरहनु भयो, दरिलो बनाइरहनु भयो। हरेक परिस्थितिलाई सजिलैसँग पैताला मुनि पार्ने हिम्मत साहस कसले दिनुभयो? परमेश्वरले दिनुभयो गुरुलाई। किनकि त्यसैले भन्नुभएको छ नि गुरुले, बुद्धिमान हो त्यो मानिस जसले आफ्नो भरोसा, जसले आफ्नो विश्वास चट्टानभन्दा पनि अटल परमेश्वरमा गर्छ। मूर्ख हो त्यो मानिस जसले आफ्नो विश्वास, आफ्नो मन संसारतर्फ जान्छ। यो संसार एक दिन नष्ट हुन्छ, तर स्वर्ग नष्ट कहिले पनि हुँदैन। हामी स्वर्गको जीवनमा छौँ। स्वर्गमा न कहिले रोग हुन सक्छ, न कुनै किरा जान सक्छ, न कहिले मौसम गडबड हुन सक्छ। स्वर्गमा न कुनै दुःखहरू टिक्न सक्छ। त्यस्तो कुनै खराबी टिक्न नसक्ने राज्यमा पिताजीले अँध्यारो राज्यबाट उज्यालोमा सारिदिनु भयो, उज्यालोमा ल्याउनु भयो परमेश्वर पिताले। कुनै पनि खराबी टिक्न सक्दैन। के के न हो जस्तो त देखाउँछ, तर एकछिन शान्त रहनु, एकछिन धैर्य गर्नु, एकैछिनको विश्वास मजबुत बनाउनु, एकैछिन आफ्नो मनलाई हलचल हुन नदिनु, त्यो समय आनन्द गर्नु। अँध्यारो पछि आउने उज्यालो नै हो, नर्कपछि आउने स्वर्ग नै हो, दुःखपछि आउने सुख नै हो। आएको चिजलाई मेरो मलाई भनेर कहिले नपकड्नु, बिग्रेको चिज मेरो भनेर कहिले नलिनु। सबै चिज, सब कुरा मेरो परमेश्वरको, म पनि कसको? परमेश्वरको। मलाई पनि इस्तेमाल ईश्वरले गर्नुभएको छ। हामी कोही पनि हाम्रो हातमा छैनौँ। हामी सबै कसको हातमा छौँ? अब पिता परमेश्वरको हातमा। जब ईश्वरको हातमा दियौँ नि, अब चिन्ता खत्तम भयो। अब चिन्ता कसको? परमेश्वरको। आनन्द कसको? हाम्रो। जब आनन्द गर्नुभयो, काम ट्वाक ट्वाक प्रकट भयो। विश्वास भनेको यस्तो कुरा हो, तपाईँको मन आनन्दित छ, तपाईँको मन मजबुत छ, बलियो छ, मन शान्त छ भने परिपक्व विश्वास तपाईँसँग छ। यदि मन हलचल भइरहेको छ, डुलिरहेको छ, कमजोर भइरहेको छ, खराबी चिजप्रति मात्रै मन गइरहेको छ भने त्यो विश्वास छैन। त्यस्तो मनमा ईश्वरको काम प्रकट भएको हुँदैन। तपाईँको मन धैर्यतामा छ, तपाईँको मनको आशा टुटेको छैन, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँको आत्मा रेस्टमा छ, आराममा छ भने त्यसलाई विश्वास भनिन्छ। उज्यालो छ भने, उज्यालो बत्तीले उज्यालो दिन्छ भने त्यो चाहिँ बत्ती हो। उज्यालो दिँदैन भने त्यो लाइट होइन, त्यो बत्ती होइन। जुन चिजले उज्यालो दिन्छ त्यो चाहिँ बत्ती हो। उज्यालो छैन भने त्यो बत्ती होइन, त्यो लाइट होइन। त्यस्तै त विश्वास छ भने आनन्द छ, हलचल छ भने त्यो विश्वास छैन। गनगन छ, खराबी चिजपट्टि मात्रै फोकस छ, चिन्ता छ भने त्यो विश्वास छैन। त्यसकारण पिताले भन्नुहुन्छ, भोलिको लागि तिमी फिक्री नगर, तिमी चिन्ता नगर। भोलिको लागि फिक्री गर्ने तिम्रो ईश्वर पिता भोलि पनि म तिमीसँगै रहेको छु, भोलि पनि सँगै छु। आज जो प्राप्त छ त्यो पर्याप्त छ, जो खाँचो छ, जो जरुरत छ, धन्यवाद गर, पाएको मन बनाऊ, मन ठुलो गर, 1000% काम प्रकट भइरहेको छ। परमेश्वरले काम गरिरहनु भएको छ। परमेश्वर महिमाको मालिक हुनुहुन्छ, उद्धारको मालिक हुनुहुन्छ। उहाँसँग मन जुटेको छ। उद्धारहरू हाम्रो जीवनमा सर्र पिताले कुरियर गरेर, जसरी हामी विदेशको सामान कुरियर गरेर नेपालमा पठाउनुहुन्छ, छोराछोरी बुहारी कोही आफ्नो इष्टमित्र बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने विदेशको सामान कुरियर गरेर नेपाल आउँछ नि, त्यस्तै स्वर्गको महिमा कुरियर गरेर परमेश्वरले पाइसके भोलिपछि कुरियर भन्दा पनि छिट्टो तपाईँको अगाडि पिताले काम गरिरहनु भएको छ, पिताले प्रकट गरिरहनु भएको छ। जसरी विदेशको सामान, अमेरिकाको सामान, जापानको सामान, हङकङको सामान, अस्ट्रेलियाको सामान कुरियरद्वारा नेपालमा आउँछ, त्यस्तै स्वर्गमा भएको हरेक महिमा धन्यवाद गरेपछि स्वाट्ट पिताले हाम्रो अगाडि प्रकट गरिरहनु भएको छ, भइरहेको छ। यो वचन यस्तो खाना हो जसले सधैँभरि हामीलाई पोषण दिएको हुन्छ, जसले सधैँभरि हामीलाई बलियो बनाएको हुन्छ। जसरी गुरुले मृत्युको अवस्थामा पनि उहाँले मृत्यु जस्तै लागेन उहाँलाई, त्यो पीडा नै भएन। किन त भन्दा मनको कनेक्सन कोसँग थियो? जगतको मालिक पिताजीसँग थियो। जब मनको कनेक्सन पिताजीसँग हुन्छ नि, तब परमेश्वरले कुनै पनि समय कमजोर र लड्न गिर्न दिँदै दिनुहुन्न। म छु सन्तान, तिमीलाई मैले सम्हालिरहेको छु, तिमी नडराऊ, म तिमीसँग छु। यही शब्द नै काफी छ। जसरी परमेश्वर पिताजीले यहोशूलाई भन्नुभयो, जसरी मोसाद्वारा मैले काम गरेँ, मोसाको साथमा रहेर मैले ठुला ठुला चमत्कारहरू गरेँ, तिम्रो साथमा पनि मैले गर्न सक्छु, तिमीद्वारा पनि मैले गर्न सक्छु। त्यसैले तिमी जहाँ जान्छौ तिमी नडराऊ, खुबै साहसी हौ, जहाँ गए पनि तिम्रो पिता, तिम्रो परमेश्वर म तिम्रै साथमा छु। परमेश्वर हामीलाई भन्नुहुन्छ यो समय। यहोशूलाई त्यो समय भन्नुभयो, जसरी मोसाद्वारा मैले लाल समुद्रलाई पार गराएको थिएँ, 40 लाख इजरायलीहरू अलपत्र परेका, मिश्री जातिबाट पीडामा परेका, दासत्वमा परेका, कष्टमा परेकाहरूलाई जसरी उनीहरूको दासत्वबाट छुटाएर दुध अनि मह बग्ने देशमा मैले सजिलैसँग मोसाद्वारा ल्याएको थिएँ, त्यसै गरी तिम्रोद्वारा पनि मैले जसरी मोसालाई परमेश्वरले भन्नुभयो तिमीले जहाँ टेक्छौ त्यो तिम्रो हुनेछ, यहोशूलाई नै भन्नुभयो तिमी जहाँ जान्छौ तिम्रो साथ साथ म छु। यसैले म भन्छु तिमीलाई, म तिम्रो साथमा भएको कारणले नडराऊ, खुबै साहसी भौ, तिमी जहाँ जान्छौ तिम्रो यहोवा परमेश्वर म साथ साथै रहिरहेको छु। त यहोशूलाई परमेश्वरले मोसाद्वारा काम गरे, तिमीद्वारा पनि गर्छु। आज परमेश्वरले हरेकद्वारा गर्न सक्नुहुन्छ। माथि बसेको अगुवाद्वारा मात्रै नै चङ्गाईको अधिकार हजुरहरू सबलाई छ। हजुरहरूद्वारा पनि परमेश्वरले जसरी हामीद्वारा गर्नुभयो, सुरुवातमा 1, पछि 2, पछि 3 गर्दै गर्दै पिताजीले बढाउँदै जानुभयो। सुरुमा चल्दै गर्दा त एकजना चल्दै गयौँ दुईजना, चल्दै गयौँ तीनजना, चल्दै गयौँ। परमेश्वरले आज के गर्नुभयो? गनेर साध्य छ र विश्वमा छैन। त्यो 16 वर्ष अगाडि एकजना मात्रै थियौँ। त्यति बेला विशाल महिमा हुन्छ तिमीद्वारा भनेर परमेश्वरले एउटा प्रकाशन देखाउनु भएको थियो। त्यति बेला के भन्नुभयो होला जस्तो लाग्थ्यो। चल्दै गयौँ, चल्दै गयौँ, परिस्थिति आयो, विभिन्न परिस्थितिहरू आयो, तर ती सबै परिस्थितिभन्दा परमेश्वरले झन्माथि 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 राखेर के गर्नुभयो? आज जसले विरोध गर्नुभएको फलानुहरूले त आज आकाशै छोइसके भन्ने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। यो महिमा कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त्यति बेला सुरुमा तिमीद्वारा यस्तो महिमा हुन्छ भन्दा अब एक्लो छौँ, दुईजना छौँ, तिनजना छौँ, कसरी होला त जस्तो लाग्थ्यो। आँखाले त अगाडि त्यत्रो भिड त देखेको थिएन। चल्दै गयौँ, चल्दै गयौँ, आखिरी भित्रभित्र पिताले तयार पार्नु भएको रहेनछ त, चल्दै जाँदा देखिएन त। त्यस्तै त्यस्तै बिउ तपाईँहरू हुनुहुन्छ। तपाईँले शरीरको अनुसार नहेर्नु। मोसाले पनि 80 वर्षको उमेरमा पिताजीको परमेश्वरको महिमा गर्नुभएको, 80 वर्षको उमेरमा परमेश्वरले चुन्नुभएको मोसालाई। मोसाले भन्नुभएको थियो, मेरो बोली लठेब्रो छ, मैले राम्रोसँग बुझाउन जान्दिनँ, सक्दिनँ भन्दा बोल्ने तिमी आफै हुने छैनौ, तिम्रो मुखबाट म आफै बोल्छु, काम गर्ने तिमीले होइन, तिम्रो द्वारा म आफै चमत्कारी कामहरू गरेर देखाउँछु भन्नुभयो। वचन दिनुभयो मोसालाई। वचन सुन्दै जानुभयो, विश्वास आउँदै गयो, विश्वास आउँदै गयो, साथमा परमेश्वरले काम पनि प्रकट गरेर देखाइदिनु भयो। हामी पनि गवाई सुन्दै जान्छौँ, विश्वास आउँदै जान्छ, विश्वास आउँदै जान्छ, ट्वाक ट्वाक काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। तपाईँको महिमा, तपाईँको तागतिलो योग्यता येशूको नाममा प्रकट भइसक्यो। बोल्दिनु, बोल्ने शब्द पनि ईश्वर आफै दिनुहुन्छ। त्यो समयमा पनि पितालाई सोध्नु, बिहान उठ्नु, परमेश्वरलाई धन्यवाद गर्नु, पिता आज के बोल्नुपर्ने, आज कता जानको लागि मेरो तयारी के छ, मेरो लागि के तयार गर्नु भएको छ, मैले सोच्नुपर्ने कुरा के हो त्यो पनि तपाईँले दिनु, बोल्नुपर्ने कुरा पनि के हो पिता तपाईँले बोल्नु, चल्ने कसरी हो त्यो चल्ने तरिका पनि धन्यवाद पिता हजुरले मलाई सिकाइसक्नुभयो। धन्यवाद ईश्वर, बढाउनु, उत्साहित गराउनु, बिहान उठ्नु, ईश्वरलाई धन्यवाद गर्नु, नुहाउन धुवाउन त जति बेला पाइपर्छ त्यति बेला नुहाउनु। ईश्वरलाई धन्यवाद गर्नु भनेको हाम्रो मन शुद्ध छ, मन शुद्ध छ, सबै कुरा शुद्ध ईश्वरले बनाइसक्नुभयो। हिजोको दिनमा त मुख बिटुलो छ, जुठो मुख छ भन्थ्यौँ, त परमेश्वरलाई धन्यवाद। आज त परमेश्वरले पवित्र आत्मा दिनुभयो, हामी सधैँभरि चोखो छौँ, सधैँभरि पवित्र छौँ। कतिले भन्नुहुन्छ मेन्सुरेसनको समयमा लेडिजहरू अपवित्र हुनुहुन्छ। नै, अपवित्र हामी कहिले पनि हुँदैनौँ। त्यो त एउटा प्राकृतिक नियम हो। नराम्रो शरीरमा भएका जमेका नराम्रो खुनहरू, नराम्रो रगतहरू जाने हो। नयाँ ताजा रगत ईश्वरले बनाउनुहुन्छ। नराम्रो गएको, नराम्रो जाँदा त झन् पवित्र हुन्छौँ हामी, झन् सफा हुन्छौँ हामी। त्यस कारणले छुनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। नै, मन नराम्रो छ भने सबै नराम्रो। जसरी हाम्रा गुरु एउटा भोजमा जानुभयो, त भोजमा जाँदाखेरि गुरुले हात नधोइकन खानुभयो। तब कमजोरी कोट्याएर बस्ने धर्मका गुरुहरूले के भने, चेलाहरूको पासमा काने खुसी गरेर के भन्न लागे, यी पापीहरूको गुरु हात नधोइकन खान्छ, यो अशुद्ध, हेर हेर अशुद्ध भन्नुभयो। तब गुरुले भन्नुभयो, हात नधोई खानाले अशुद्ध हुँदैन, तर अरूलाई पापी र अधर्मी देखेर अरूलाई पापी र अधर्मी शब्द बोलेको छ भने त्यो जति अशुद्ध र पापी कोही पनि होइन भनेर गुरुले वचन दिनुभयो। अशुद्ध हात नधोई खाएर अशुद्ध हुँदैन, तर मुखबाट बोलेको अशुद्ध शब्दले चाहिँ के हुन्छ? अशुद्ध पार्छ। मुखबाट तपाईँले जे बोल्नुहुन्छ त्यही हुन आउँछ। मुखबाट जीवन बोल्नुहुन्छ, जीवन आउँछ। मृत्युलाई बोल्नुहुन्छ, मृत्यु हुन आउँछ। के चाहिएको छ त्यो पाएको बोल्न सुरु गर्नु। बिग्रिएको परिवार छ, स्वर्गको परिवार देख्न सुरु गर्नु। हाम्रो सरले अघि गवाही बताउनु भयो नि, हामी श्रीमान श्रीमती आफै लडेर बसेका थियौँ। छोरीको पढाइ पनि बिग्रिएको थियो, किनकि झगडा देखेर उसको मन के भएको थियो, पढाइबाट तर्किएको थियो। जब पिताजीको वचनमा आयौँ तब मेलमिलाप भयो। जब हाम्रो मेलमिलाप भयो, त्यही पढाइमा मन नलाग्ने छोरी अहिले एसीमा टप लेभलमा जित्ने योग्य परमेश्वरले बनाउनु भयो। सब कुराको उपचार परमेश्वरमा, पढाइको पनि, जिउको पनि, धनको पनि, मनको पनि, सोचको पनि, भाषा बोलीको पनि उपचार कोसँग छ? शाश्वत सत्य परमेश्वरमा छ, पिताजीमा छ। त्यसैले उहाँसँग बढिरहनु, गुरु लागिरहनुभयो, मृत्युलाई पनि महिमा देख्नुभयो। नभन्दै पिताले के गर्नुभयो? मरेको मरे हुन दिनु भएन, मरेकोहरूबाट 3 दिनमा जिउँदो कसले पार्नुभयो? परमेश्वरले कहिले मर्न नपर्ने जीवनमा उठाइदिनु भयो कसले त? परमेश्वर पिताले। हामी पनि गुरुले ईश्वरमा मन लगाइरहनुभयो, फाइदाको जीवन पाउनुभयो। हामी पनि ईश्वरमा बढिरहन्छौँ, फाइदाको जीवन परमेश्वरले दिइरहनु भएको छ। धन्यवाद पिता, पाइसके, भइरहेको छ, हजुरले काम गरिरहनु भएको छ। पिताजीलाई धन्यवाद गर्नु, पिताजीसँग बढ्नु, बढ्नलाई असर गर्ने तत्त्वलाई पिता आफैले फालिदिनुहुन्छ। जसरी हामीले रोपेको झारलाई, मतलब बिरुवालाई असर गर्ने झारलाई हामी आफैले उखलेर फालिदिन्छौँ, त्यस्तै हामी ईश्वरका बिरुवा हौँ। हामीलाई असर गर्ने रोग रूपी झार, डर रूपी झार, शङ्का रूपी झार, गलत अङ्गीकार रूपी झार, गलत सोच रूपी झारलाई पिता आफैले उखालेर फालिसक्नुभयो। यो वचन आउनु भनेको गोडमेल हुनु हो। जुन बिरुवालाई गोडमेल गर्छौँ तब त्यो बिरुवाले के गर्छ? धेरै फल फलाउँछ। त्यस्तै हामीलाई पिताजीले गोडमेल गर्नुभयो, हामीद्वारा ठुला ठुला गवाईका फलहरू, सत्यताको फलहरू, सही सोचका फलहरू, सही मनका फलहरू, सही विचारका फलहरू धन्यवाद पिता पाइरहेका छौँ, पाइसकेका छौँ। यस्ता फल, यस्ता आशिष परमेश्वरले दिइरहनु भएको छ। कहिले कहिले भएको जस्तो छैन, काममा प्रकट भएको छैन। कहिले कहिले अगाडि काम होस् भनेको तर प्रकट भएको छैन। कहिले कहिले हामी के गर्छौँ, ईश्वरले त 1000% गरिसक्नुभयो, तर हामीले रोक्छौँ। कसरी रोक्छौँ भने, जस्तै यो ठाउँमा अहिले पानीको बर्सात हुनु परेको छ, पानी पर्नु परेको छ। पानी पिताजीसँग माग्नुभयो, परमेश्वरले पानीको बर्सात गराउनु भयो। तपाईँले पनि माग्नुभयो, पिताजीले पनि दिनुभयो, तर त्यो पानी यहाँसम्म आउन पाएन, दाहिने र बाहिनेबाट चुहिएर गयो। किन चुहिएर गयो त भन्दा तपाईँले यहाँ के लाउनु भएको छ? छत लाउनु भएको छ। तपाईँले यहाँ के लाउनु भएको छ? टिन लगाउनु भएको छ, छत लाउनु भएको छ। त्यसकारण आएको पिताजीले वर्षाएको डाइरेक्ट पानी तपाईँको अगाडि भएन। किन भएन भन्दा छत लगाएको छ। त्यसकारण दिनेवालाले नि दिनुभयो, माग्नेवालाले पनि माग्नुभयो। परमात्मालाई धन्यवाद। तर अगाडि किन देखिएन, अगाडि किन प्रकट भएन भन्दा दाहिने बाहिनेबाट चुहिएर गयो। किन त भन्दा छत लगाएको छ। छतको मतलब डरको छत, चिन्ताको छत, गलत भाषा बोलीको छत, गलत अङ्गीकारको छत, गलत मनको छत लगाएका छौँ त डाइरेक्ट आउँदैन। अन्त ध्यान नदिनौ, वचनमा ध्यान दिनौ, हैन? तब जब छत खोल्छौँ नि, परमात्माले दिएको बर्सात सजिलैसँग यहाँ आउन पाउँछ। जब खुल्ला हुन्छ नि सजिलै आउँछ।
जब छत लाउनुहुन्छ दाहिने र बाहिनेबाट गयो। माग्न त मागेको, खोइ ईश्वरमा मागेको भएन, पाइन। किन पाउनु भएन भन्दा गलत भाषा बोलीको छत लाउनु भएको छ। मैले अहिले भर्खरै भने हाम्रो सपना म्यामलाई भने मैले, म्याम मलाई पानी दिनु त भने, उहाँले पानी लिएर आउनुभयो, मेरो नजिकै आउँदै गर्दा नै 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 भने त्यो पानी मलाई दिनुहुन्छ उहाँले? दिनुहुन्न, फेरि फर्काएर लानुहुन्छ। आइसकेको पनि ल्याइसकेको पनि के गर्नुहुन्छ उहाँले? फर्काएर लानुहुन्छ। किन त भन्दा पहिला त मागे, लिने बेला नाइ भने, माग्ने बेला त ईश्वरलाई धन्यवाद गर्नुभयो, पाएको बोल्नुभयो, हात पर्ने बेला गनगन गर्नुभयो, संसारतिर लाग्नुभयो, आफ्नो सोच लाउनुभयो। लिने बेला, फेला पार्ने बेला, हात पर्ने बेलामा तपाईँले गडबड भाषा बोली बोल्नुभयो, खोइ हुँदै भएन, कामै बनेन, राम्रो नै भएन बोल्नुभयो। आइसकेको पनि के भयो? वापस गयो। दिनेवालाको गल्ती छैन, मैले मागेको त्यो पानी ल्याउने हाम्रो सपना म्यामको गल्ती छैन, मागेर ल्याउनु भयो, तर पछि म आफैले के भने नै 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 मलाई चाहिँदैन भने, तब उहाँले के गर्नुभयो? फर्काएर लानुभयो। कहिले कहिले हामीले यस्तो सोचहरू लगाएको हुन्छ। त्यसकारण आएको कुरा पनि परमेश्वरले भन्नुभएको छ नि, उजाड भूमिको पत्थर, जो मानिसले आफ्नो मन भाषा बोली संसारिकको जस्तो गर्नुहुन्छ, ऊ उजाड भूमिको पत्थर जस्तो, उजाड भूमिको बिरुवा जस्तो हुन्छ। उन्नति त आउँछ तर उसले देख्दैन। पिताले टिठ्याएर आशीर्वाद त दिनुभएको हुन्छ, तर उसले लिनलाई पकड्नलाई मन तयार पारेको हुँदैन। तपाईँले दुध त दुनुभयो तर डोकामा दुनुभयो, अनि दुध अडिएन, दुध रहेन भनेर गनगन गर्नु तपाईँको मूर्खता हो। जब दुधलाई तपाईँले बाल्टिनमा दुहुनुहुन्छ, जति दुहेको त्यति नै बाल्टिनमा भरिभराउ तपाईँले लिन पाउनुहुन्छ। आफ्नो मनलाई डोको जस्तो बनाउनु भयो, आफ्नो मनलाई छरिएको बनाउनु भयो। ईश्वरले त दिइसक्नुभयो, तपाईँ आफ्नो कारणले त्यसलाई इस्तेमाल गर्नु भएन। अब आजबाट वचन पायौँ, धन्यवाद पिता, तपाईँले जस्तो दिनुभएको त्यस्तै सर्लक्क लिन सक्ने त्यो धैर्यताको मन, बुद्धि, चेतना, वचनलाई पालन गर्ने बुद्धि पनि पिता तपाईँले दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके। परमेश्वरलाई धन्यवाद गर्नुभयो। पिताजीले चाहेको कामहरू, महिमाहरू, उन्नतिहरू परमेश्वरले हामीलाई दिइसक्नुभयो। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले हिजो त कति रुँदै हिँड्यौँ, कति कष्टमा पर्यौँ, धन पनि सक्यौँ, तर आज परमेश्वरलाई धन्यवाद, हिजो गुमेको कुरा त वापस ल्याउनु भएको छ भने अब गुम्न त ईश्वरले दिँदै दिनुहुन्न। परमेश्वरले भरिभराउ बनाएर आशिष दिइसक्नु भएको छ। त्यसैले कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर चिन्यौँ आज, खुसी सबको माना ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्याउ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्याउ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्याउ ठाउँ ठाउँमा। होइन त हजुर, आज साँचो ईश्वर पायौँ। खुसी सबको मन छ कि छैन? खुसी मन छैन भने खुसी मन परमेश्वरले दिनुभएको छ, पिताले दिनुभए अनुसारको मन तयार गर्नु, परमेश्वरलाई जिम्मा दिनु, काम परमेश्वरले गरिसक्नुभयो। हे पहिला थियौँ धेरै हामी दुःख र पीडैमा, पहिला थियौँ धेरै हामी दुःख र पीडैमा, दुष्टलाई राखौँ पैताला मुनि, पितालाई सिरैमा, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्याउँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सत्सङ्ग खोल्याउँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्याउँ ठाउँ ठाउँमा। होइन त हजुर? दुष्टलाई राखौँ पैताला मुनि, पितालाई कहाँ राखौँ त? सिरैमा, हृदयमा। परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। पिताजी हाम्रो लागि दिनरात काम गरिरहनु भएको छ। अब चिन्ता गर्नु भएको छ भने विश्वास छैन, आनन्द गर्नु भएको छ भने परिपक्व विश्वास भयो। जहाँ परिपक्व विश्वास छ, ट्वाक ट्वाक 1000% पिताको काम प्रकट भइसक्यो भन्दै धन्यवाद गर्छु पिताजी हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।